यो नारायण पथको ड्रेन यो के यो हामीले आर्ट्स गरेर तपाईँ चाहिँ पेन्सिलले लेखेर बनायो 14 दिनमा। राम्रो कामको लागि अन्धभक्त हो, जो भ्रष्टाचारी छ, जो तपाईँ चाहिँ भनौँ न घुसखोरी छ, त्यसको लागि हामी एकदमै खम्बा जस्तो अथवा बुलेट जस्तो पनि हो। जुन हाम्रो प्रतिमा हाम्रो मेयर साहबको बनेको छ, उहाँले आफ्नो एडभर्टाइज दिनको लागि, उहाँले आफ्नो दादागिरी गर्नुको लागि चाहिँ बनेको होइन। यो स्पष्ट म हजुरहरूलाई मैले क्लियर भनिदिएको।
सम्पूर्ण साथीहरूलाई सेवा नमस्कार, जय श्रमदान टक्राउन चाहे। र यति बेला चाहिँ म सदा चाहिँ तपाईँहरूको साथी होइन अरविन्द नयाँ भ्लग लिएर आइसकेको छु र एउटा राम्रो कामको प्रचारको लागि। र यति बेला चाहिँ म भने यो स्वस्तिका चोकको ड्रेनमै छु र यो चाहिँ आज हामी 21औँ दिनमा छौँ। 21औँ दिनको यो हाम्रो श्रमदान होइन। र यति बेला चाहिँ यो हाम्रो माथिको यो चुचुरो चाहिँ होइन, यो ड्रेनको अब पानीहरू आउने त्यो मुख चाहिँ हामीले बनाउँदैछौँ। र यो चाहिँ एकदमै आज विशेष रहेको छ काम, आज लगभग फाइनल रहेको छ। र साथीहरू तपाईँहरूलाई म भिडियो मार्फत देखाउने छु यो आजको दिन के कस्तो हुन्छ है त। ल सम्पूर्ण साथीहरूलाई सेवा नमस्कार। र यति बेला चाहिँ हामी यहाँ स्वस्तिका चोकको यो ड्रेन बनाउने उयसमै छौँ। र यति बेला भने हाम्रो यहाँ ज्ञानु चाम्लिङ राई दाजु हुनुहुन्छ, एकदमै काम गरिराख्नु भएको छ। र यति बेला हामी 21औँ दिनमा छौँ, 3 हप्ता 21औँ दिनको आज चरणमा छौँ। र आजको दिन सायद यो फिनिसिङ पुरै फिनिसिङ होइन, यो चाहिँ लास्ट रहनेछ। साथीहरूलाई जानकारी गराउन चाहन्छु, काम विशेष चलिरहेछ। देश आफै बन्दैन गाली गर्दै अरूलाई, नाम भन्नु मिलेन त यहाँ हाते मालो। र 21औँ दिनको आजको हाम्रो काम यहाँ देख्न सकिन्छ। झन्डै ठोकियो क्या हो। ल ठिक छ, हाम्रो काम विशेष छ एकदमै होइन। श्रमदान श्रमदान श्रमदान, हाम्रो हरेक शब्दमा श्रमदान हुनेछ, हरेक दिन श्रमदान हुनेछ, हरेक समय श्रमदान रहनेछ होइन। र विशेष गरी यति बेला हामी धरान 10 को यो नारायण पथमै छौँ र यो नारायण पथको माथिल्लो भागमा स्वस्तिका चोक रहेको छ। र स्वस्तिका चोकको यो मुखमा चाहिँ आज हामीले पानी त्यो ड्रेनबाट कसरी लगाउने होइन, त्यो तरिकाले चाहिँ एकदमै काम गरिरहेको छौँ। र आजको दिन चाहिँ त्यो पनि अन्तिम रहेको छ साथीहरू। र एकदमै यति बेला काम भइरहेको छ विशेष गरी होइन। हाम्रो श्रमदान आज पनि रहेको छ यहाँ। हाम्रो केही दाजुहरू मिस्त्रीहरू हुनुहुन्छ भने र हामी श्रमदाता पनि छौँ यहाँ। र यो चाहिँ यसरी हामीले एक यो होइन पानी यसरी ल्याउने तरिकाले यसरी आज काम भइरहेको छ। र एकदमै आजको विशेष काम यहाँ देख्न सकिन्छ। इटा यस्ता चाहिँ ल माटो माटो माटो, ल दाजु भट्टाभट्टी काम भइरहेछ है। ए आज हामी 21औँ दिनमा छौँ होइन त, सबै कामको मैदान है। ल ठिक छ, यस यो अब सञ्चालन भइहाल्छ होइन त। यस ल हजुर, अब फिनिसिङ 100% चाहिँ अब आजदेखि होइन, भोलिदेखि। आज चाहिँ सक्ने, भोलिदेखि ढलान हुन्छ। ओके ल, हाम्रो मुखले श्रमदान श्रमदान भनिराख्दाखेरि नि यसरी बनिएर होइन एउटा विकास भइसक्यो है। ल साथीहरू, श्रमदान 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 भनिरहँदाखेरि पनि यति बेला यसरी विकास भएको देख्न सकिन्छ हामी। ल खतरा काम, ल काम काम काम, ल एक पछि अर्को, अर्को पछि अर्को काम यसरी भइरहेको छ साथीहरू।
एउटा तार मामा, मामा एउटा तार दिनुहोस् न।
ल यहाँ हाम्रो मेयर साहब पनि आइसक्नु भएको छ। यहाँ मेयर साहबले यसरी काम गरिराख्नु भएको छ है। र यति बेला यहाँ हाम्रो मेयर साहब आइसक्नु भएको छ। मेयर साहबले काम गरिराख्नु भएको छ यहाँ साथीहरू। ए दाजु सेवा
रकेटको स्पिडमा यहाँ काम भइरहेछ।
मजाले पखालिने रहेछ नि होइन, गजब हुने रहेछ नि। ए ल
खतरा, ल
गजब यति बेला यो पखाल्ने काम हाम्रो सत्येन्द्र सरले गरिराख्नु भएको छ। ओए ल पखाल्ने काम भइरहेको छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। भयो भयो कि सकिएको छैन। ल गजबले पखालिएको छ यहाँ हेर्नु। ल टक्क मजाले बसला पखाल्ने गर्छ।
ल काम विशेष चलिरहेको छ साथीहरू।
छौँ दर्शक महानुभाव, विशेष गरेर चाहिँ यहाँ अहिले यो वाल हाल्ने, प्रोटेक्सन वाल हाल्ने काम, यो संरचना चाहिँ तपाईँहरूले यो संरचनालाई अनि त्यसै गरी यो संरचनालाई सुरक्षित राख्नको निम्ति त्यति बेला यो काम भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो खगेन्द्र सर, अनि तपाईँ यो मिस्त्री पनि गर्नुहुन्छ तपाईँ?
ज्ञान भएर नत्र भने म नआउने ठाउँमा म हात लाउँदिनँ। यो ज्ञान छ मलाई,
ज्ञान छ,
ज्ञान छ भनेर गरेको धेरै गरेको छु मैले।
जबरजस्ती त होइन नि सर।
जबरजस्ती होइन, यो परेको खण्डमा के भन्छ नाइ चाहिँ भन्नु हुँदैन। अब आफूसँग आइपरेको ठाउँमा त आफूसँग भएको कुराहरू युटिलाइज चाहिँ गर्ने हो, तर म गर्छु भनेर अगाडि चाहिँ जाने होइन, जाइ लाग्ने
आइपरेको ठाउँमा भनेपछि एउटा उखान छ नि, आइलाग्नेलाई जाइलाग्ने भन्ने खालको होइन। भनेपछि आइपर्यो भनेदेखि यो काम गर्न हामी पछि हट्दैनौँ,
होइन। यस्तो जानेको कुराहरू मलाई आउँछ भनेर चाहिँ बाटो चाहिँ हुने होइन, तर परिआइरहेको चाहिँ काम चाहिँ गर्नुपर्छ।
गर्नुपर्छ।
मेरो सिद्धान्त चाहिँ त्यही हो, परेकोलाई काम चाहिँ गर्नुपर्छ है।
ओहो ल, thank you so much, धेरै धेरै धन्यवाद।
जो कोहीले, तपाईँ होस् म होस्, परेको बेलामा काम गर्नु सक्नुपर्छ, अनि मात्रै मान्छे गफ गर्ने भन्दा काम गर्ने भन्ने काम is काम।
ओहो अब अवश्य अवश्य अवश्य।
All the best, have a good day.
ल दर्शकबिन।
ल साथीहरू एकदमै खतरा काम भइरहेको छ र आजको दिन अन्तिम नै रहेको छ। सो तपाईँहरूलाई म देखाइ नै रहेको छु। र एकदमै विशेष काम होइन हाम्रो होइन। हामीले यदि यो चाहेको थिएनौँ भने होइन, यो कहाँ ढलाइ होइन, यसरी यो ड्रेन कसरी किन बनिन्थ्यो होइन। र ल साथीहरू तपाईँलाई म देखाइ नै रहेको छु यो हाम्रो ड्रेन होइन। यो चाहिँ भोलिदेखिको सुचारू हुनेछ। सुचारू त भइरहेछ, तर पनि यो चाहिँ एकदमै 100% एउटा काम पुरै फिनिसिङ भइसके पछाडि चल्ने चाहिँ भोलिदेखि छ, यसको काम पुरै सकिनेछ। र होइन, मान्छेले चाहँदाखेरि के नै नहुने रहेछ र होइन। जुन हामीले यो यति बेला नचाहेको भएदेखि यो ड्रेन कहाँ बनिन्थ्यो र होइन। र साथीहरू, यति बेला हामी एकदमै फिनिसिङमै छौँ। लास्ट र आज चाहिँ जस लास्ट दिन रहेको छ र यसरी हामीले काम गरिरहेको छौँ साथीहरू। यस्तो छ होइन। विशेष गरी हामी काममा फोकस दिन्छौँ र काममा फोकस दिनुपर्छ है साथीहरूले।
टेक्नोलोजीले फड्को मारेर कहाँ पुगिसके होइन। हामी हिजोकै रूढिवादीहरू पनि मान्नुपर्छ, किनभने हामी मूलवासी, तपाईँ चाहिँ भूमिपूजक हो होइन, त्यो भएकोले गर्दा रूढिवादी पनि मान्नुपर्छ। जुन रूढिवादीलाई हामीले मान्दै गर्दाखेरि मान्ने कुरालाई मान्ने हो, तर त्यो पनि एउटा रूढिवादी हो कि एउटा जिउँदो मान्छेको प्रतिमा बन्दैन भनेर। तर म चाहिँ के भन्छु भनेदेखि बाँच्दैखेरि बनेको चाहिँ कस्तो भन्छ, एउटा उदाहरण, जस्तो कि म एउटा मेरो गाउँमा दाजु अथवा भाइ अथवा काकासँग बाजेर होइन, बाजेर तपाईँ चाहिँ अथवा म गएँ अथवा त्यो मेरो विपरीत मान्छे गयो भन्दा तपाईँ बाँचिन्जेलसम्म हामीलाई खुनखुन भयो नि त। त्योभन्दा पहिला जस्तो पर्ने बित्तिकै हामी हो मान्छे हो, गल्ती भयो, हामी मिलेर जानुपर्छ, गल्तीलाई हामीले सच्याएर जानुपर्छ भनेर ठ्याक्कसँगले मिलेर गयो भने त तपाईँ चाहिँ त्यो एउटा राम्रो भयो नि। तर नमिलिकन नै एकजना गयो एकजना चाहिँ बाँच्यो भनेदेखि तपाईँ चाहिँ एकजना त गयो एकजना बाँच्यो होइन, तर तपाईँ चाहिँ बाँचिन्जेलसम्म मैले गल्ती गरेछु, बोल्नुपर्ने थियो भनेर खुनखुन एउटा हुन्छ नि, दिलमा रहन्छ नि, त्यो रहनुभन्दा पहिला नै हामी सचेर राम्रो मिलेर चाहिँ गएको राम्रो। त्यस्तै तपाईँ चाहिँ एउटा हाम्रो श्रम महागुरुले विश्वकै तपाईँ चाहिँ छुट्टै एउटा भनौँ न भूमिपुत्र अथवा वन मान्छे भनेर भन्ने गर्छौँ, उहाँलाई तपाईँ चाहिँ एउटा छुट्टै खालको मान्छे, उहाँले चाहिँ तपाईँ चाहिँ बाँच्दैखेरि नै मेरो चाहिँ तपाईँ चाहिँ प्रतिमा बन्यो भनेर तपाईँ चाहिँ यतिखेर उहाँलाई एउटा उहाँले हिजो भन्नुभयो, यो मेरो मात्रै प्रतिमा होइन, अल नेपाली जतिले पनि मलाई श्रमदान के अरे यसरी ढुङ्गा बोक्नु सक्नु भएको छ, ढुङ्गा जसले बोक्नु भएको छ, अल तपाईँ चाहिँ नेपालीहरूको चाहिँ यो प्रतिमा हो भनेर भन्नुभयो नि त। त्यो भएकोले गर्दा
तर म पाइ भयो भन्ने खालको कुरा आइराखेको छ क्या अहिले सामाजिक सञ्जालमा।
हजुर
त्यो खालको मेयर साहबले चाहिँ आफ्नो प्रतिमा बनाएर चाहिँ म पाइ गर्नुभयो भन्ने खालको यस्तो
ए त्यो होइन, तपाईँको चाहिँ उहाँको कल्पना पनि थिएन, मेरो प्रतिमा बन्छ भन्ने उहाँलाई थाहा पनि थिएन। अचानक तपाईँ चाहिँ उहाँको प्रतिमा चाहिँ कहाँबाट कसले भन्ने कुरोहरू पनि अब त्यो त तपाईँ चाहिँ अब विश्लेषण दाताहरूको चाहना हो यो, दाताहरूको उहाँलाई थाहा पनि थिएन।
त्यो दाताहरूकै चाहना हो, उहाँको चाहना होइन।
मैले यो कहानी भन्दैछु मैले, जस्तो कि
तर अहिले के आइराखेको छ भने मेयर साहब आफैले चाहना गर्नुभयो आफ्नो मूर्ति बनाउन भनेर त्यो खालको छ।
यो तपाईँहरूले नसोच्नु होला, हिजोको दिनमा सद्दामले तपाईँ चाहिँ एउटा चोकमा तपाईँ चाहिँ आफ्नो मूर्ति राखेर तपाईँ चाहिँ सबैले सलाम गर्दै हिँड्नुपर्छ, सबैले नमस्कार गर्नुपर्छ भनेर तपाईँ चाहिँ एउटा त्यहाँ जुन तानाशाही गरेको थियो त्यो खालको होइन। हाम्रो श्रम महागुरुले तपाईँ चाहिँ जनतालाई र तपाईँ चाहिँ देशलाई, देशको माटोलाई यति माया गर्नुहुन्छ भन्ने कुरो म उहाँसँग नजिक भएर मात्रै भन्नु खोजेँ होइन, तर तपाईँहरूले आफै मूल्याङ्कन गर्नुपर्छ, आफै बुझ्नु भएको छ उहाँले जनतालाई कसरी माया गर्नुहुँदछ भन्ने कुरो। जनता हिजो तपाईँ चाहिँ उहाँको एगेन कसरी चाहिँ तपाईँ चाहिँ आक्रोशित भएर चाहिँ तपाईँ चाहिँ हामी यस्ता गर्छौँ त्यस्ता गर्छौँ भन्दै गर्दाखेरि पनि तपाईँ चाहिँ जनतालाई तपाईँ चाहिँ एउटा दिल दुखाएर जनतालाई तपाईँ चाहिँ एउटा भनौँ न होच्याएर चाहिँ म कहिले पनि काम गर्छु, जनताभन्दा हामी माथि छैनौँ, जनता माथि हो भनेर हिजो पनि तपाईँ चाहिँ मिलिरहेको छ। त त्यो ठाउँ मैले बताउनु पर्दैन, थाहा छ होइन। र तपाईँको जुन प्रतिमा बनेको छ उहाँको परिकल्पना होइन, किनकि होइन तपाईँको ट्याक्कसँगले उहाँको ठ्याक्क एउटा फेसबुकमा आयो उहाँको प्रतिमा बन्दै गरेको आएपछि उहाँले मलाई बोलाउनु भयो, ज्ञानजी ग्रिन टीमा आउनुहोस् भनेर भन्नुभयो।
उहाँले चाहना राख्नु भएको होइन त्यो।
म ग्रिन टीमा गएँ, यो मूर्ति कसले बनाउनु भएको होइन पत्ता लगाउनुहोस् त, हाम्रै धरानमा बनेको छ, माथि कहाँ बनेको छ, यो मूर्ति पत्ता लगाउनुहोस् त भनेर भन्नुभयो कि। अनि तपाईँ चाहिँ फोटो खिच्नु लाउनु भयो, अझैसम्म मेरोमा क्यामेरामा फोटो पनि छ, त्यो म ट्याक्क खिचेर अनि म खोज्दै गएँ। खोज्दै जाँदाखेरि धीरजजी हुनुहुँदो रहेछ, तर धीरजजी त्यस दिन तपाईँ चाहिँ बसा जानुपर्छ। मैले उहाँलाई भेट्ने फोनमा बात गरेँ, अनि फोनमा बात गरेपछि उहाँले बनाउनु भएको भन्ने कुरो चाहिँ मैले पत्ता लगाएपछि फेरि सरलाई मैले कल गरेर भने यसरी के अरे मूर्ति बनाउने चाहिँ बाहिर हुनुहुँदो रहेछ, यहाँ माथि रहेछ भन्दाखेरि अँ मेरो पनि बात भयो भनेर उहाँले चाहिँ मलाई थाहा थिएन उहाँको मूर्ति बन्दै गरेको उहाँलाई बिल्कुलै थाहा थिएन, उहाँको मूर्ति बन्दैछ, उहाँको जुन त्यो प्रतिमा हो नि त्यो बन्दैछ भनेर उहाँलाई थाहा थिएन।
त्यो मेयर साहबलाई थाहा छैन त्यो।
र तपाईँ चाहिँ त्यो बन्दै बन्दै जाँदाखेरि अझै त्यसलाई चाहिँ तपाईँको भरे थाहा भइसकेपछि त्यति डेन्टिङ पेन्टिङ हुँदैन थियो होला। त्यहाँदेखि चाहिँ फेरि अरू सबै कुरो चाहिँ धेरै डेन्टिङ पेन्टिङ भएर चाहिँ अहिले त्यतिको भएको। र उहाँले चाहिँ तपाईँ चाहिँ आफ्नो के अरे एडभर्टाइज आफै दिने, म चाहिँ तपाईँ चाहिँ हिजोको हिटलर हो, ए सरी सद्दाम हो, सद्दामले जस्तो के अरे चोकमा चाहिँ मलाई सलाम गर्दै हिँड्नुपर्छ भन्ने कुरो चाहिँ उहाँको होइन। उहाँको त्यो परिकल्पना छँदै नै थिएन। त्यो तपाईँ चाहिँ विरोधीलाई जे मन लाग्यो, जे मुखमा आयो त्यही बोलिदियो होइन। तर अरूले चाहिँ बोल्नु पाउँदो रहेछ। तर हामी श्रमदाता एकदमै, हामी तपाईँ चाहिँ श्रमदाताको टी सर्ट अनि तपाईँ चाहिँ देशको लागि र तपाईँ चाहिँ 3 लाख धरानी जनताको लागि काम गर्ने मान्छेले चाहिँ फेरि बोल्नु मिल्दैन, त्यो थाहा भएको कुरो। किनकि हिजो पनि तपाईँ चाहिँ 19 दिन हाम्रो साथीहरू कसरी बसेर आइरहेछन्, आज पनि तपाईँ चाहिँ मुद्दा लागेछन् होइन। त्यो भएकोले गर्दा खासै म नाम तपाईँ उहाँहरूको नामै लिनु पनि मन पर्दैन। त्यस्ता खालको भनौँ न सानोतिनो झ्यास पछाडि पन्छ्याउँदै हामी अगाडि बढ्ने हो।
भनेपछि दाताले स्वस्फूर्त रूपमा चाहिँ त्यो मूर्ति निर्माण गरिदिनु भएको हो, त्यो मेयर साहबको चाहना होइन, त्यो आफै मपाई बन्नको लागि मेयर साहबले त्यो मूर्ति बनाउनु भएको होइन।
हजुर हजुर हो। होइन होइन, बिल्कुल बिल्कुल बिल्कुल। दाताहरूले तपाईँ चाहिँ बनाउनु पनि हुन्न थियो होला। अब तपाईँ चाहिँ एउटा जिउँदो मान्छेको प्रतिमा बन्नुहुन्न भन्ने कुरो तपाईँ चाहिँ एउटा रूढिवादीदेखि नै तपाईँको नेपाली प्रचलनमा छ होइन।
छ उखान छ।
त्यो भएकोले गर्दा बनाउनु पनि हुन्न थियो होला। तर ठ्याक्कसँगले तपाईँ चाहिँ हाम्रो ढुङ्गे पार्कमा सबैको सुरु भयो नि, अनि त्यहाँदेखि चाहिँ बनेको हो कि, मतलब बनाउँदा हुने रहेछ भनेर चाहिँ तपाईँ चाहिँ त्यहाँदेखि चाहिँ दाता अब को हुनुहुन्छ एक्चुअलमा सुरुमा स्टार्टिङ गर्ने होइन, यो के अरे
ए त्यो पाइप, हेलो सुमन, त्यो पाइपमा नटेक्नु न, हल्लिन्छ, पानी निस्किन्छ।
प्रतिमा बन्नुपर्छ भन्ने कुरो अब के अरे कसले चाहिँ अब तपाईँको परिकल्पना गर्नुभयो त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन।
पाइप नटेक्नु। भित्र भर्खर माटोले गएको छ।
तर बनाउनु चाहिँ सुरुमा तपाईँ चाहिँ बनाएर तपाईँ चाहिँ फेसबुकमा लगाएपछि चाहिँ मलाई मेयर साहबले नै यो कसले चाहिँ बनाउनु भएको रहेछ खोज्नु त ज्ञानजी भनेर चाहिँ म चाहिँ खोज्ने मान्छे होइन। त्यो भएकोले गर्दाखेरि कसैले पनि तपाईँ चाहिँ हिजोको दिनमा सद्दाम हुसेनको जस्तो तपाईँ चाहिँ एउटा प्रतिमा बनाएर चाहिँ तपाईँ चाहिँ म चाहिँ तपाईँ चाहिँ सबैले सल्युट गर्नुपर्छ, म चाहिँ तपाईँ चाहिँ यहाँको राजा हो भन्ने खालको चाहिँ उहाँको चाहिँ त्यो चाहिँ बिल्कुलै होइन। जसले पनि तपाईँ चाहिँ त्यो विरोध प्रतिविरोध गर्नुहुन्छ बुझेर गर्नु होला होइन। जस्तो कि तपाईँहरू पनि 21औँ शताब्दीमा पढा लेखा नै होला होइन। मान्छे अहिले आएर पनि तपाईँ चाहिँ सिमेन्ट धुलै भुसै भएर जानु भएन।
भर्खरै मात्र कटुमा त्यहाँ तल चाहिँ कालोपत्र भइरहेकोमा अनुगमन गरेर आउनुभयो, त्यहाँका मान्छे नै छक्क परे, हाम्रो मेयर साहब कटुमा आउनुहुन्छ यार, यो हो नि त पारा भनेर त्यहाँका स्थानीयले पनि
अनुमान गरेर आउनुभयो हो हो। अनि होइन तपाईँ चाहिँ धेरै कुरोहरू छ कि यसमा, मैले धेरै कुरोहरू भन्दै जाँदाखेरि तपाईँ चाहिँ हुन त अब हाम्रो भनौँ न एन्टी साथीहरूलाई चाहिँ रिस उठिहाल्छ होला, सबै कुरो सुन्नुहुन्न उहाँले, तर सुन्नु पऱ्यो के कुरो सुन्नु पऱ्यो अनि बुझ्नु पऱ्यो नि त्यसको के अरे प्रतिक्रिया दिनु पऱ्यो कि। धेरै साथीहरूले चाहिँ अब तपाईँ चाहिँ हामीलाई देख्ने बित्तिकै ए यिनीहरू त तपाईँ चाहिँ भनौँ न श्रमदाताहरू हो भनेर भन्छन्, के अरे भन्छन्, के अरे हाम्रो मेयर साहबको ए भन्छन् नि, ए तपाईँहरू त देश बनाउने भयो भने।
कति नै देशको लागि गर्ने भन्ने फुल लडाउनेहरू हुन् भन्ने खालको।
अरे यार किन बनाएको छैन यो तपाईँ चाहिँ यो नारायण पथको ड्रेन यो के यो हामीले आर्ट्स गरेर तपाईँ चाहिँ पेन्सिलले लेखेर बनायो 14 दिनमा होइन, कुनै दलले बनाएको त तपाईँ चाहिँ 14 दिनमा तपाईँ चाहिँ पेन्सिलले लेखेर पनि बनाउनु सक्दैन साथीहरूले।
यो कसले बनाएको? कुनै दलले बनायो, इन्डियाले बनायो पनि होइन यो,
तर हामीले तपाईँ चाहिँ ग्राउन्डमा तपाईँ चाहिँ ढुस्रेर भुसेर भएर आफै खटेर तपाईँ चाहिँ यसरी विकास गरिराख्दाखेरि ए देश बनाउने रे एकलव्य शब्दमा क्या हर्केको के अरे के भन्छ भनेदेखि अन्धभक्त अरे।
तपाईँहरू आफै खटेर।
हामी हो राम्रो कामको लागि अन्धभक्त हो, जो भ्रष्टाचारी छ, जो तपाईँ चाहिँ भनौँ न घुसखोरी छ, त्यसको लागि हामी एकदमै खम्बा जस्तो अथवा बुलेट जस्तो पनि हो हामी। किनभने म सिधै भनिदिन्छु त्यस्तालाई चाहिँ तपाईँ चाहिँ अब हाम्रो धरानमा चाहिँ निर्मूल गरेर हर तपाईँ चाहिँ 753 जिल्लामा के अरे नगरमा पनि त्यो खालको बन्नु पऱ्यो नि त होइन।
हजुर
नत्र भने त तपाईँ चाहिँ हाम्रो जनताले चाहिँ कुरा नबुझ्दाखेरि म अचम्म लाग्छ कि जनता भेडा किन भएको? म पनि जनतै हो, तर नबुझ्ने जनतालाई भन्नु खोजेँ है। सबैले चाहिँ तपाईँ चाहिँ फेरि यसले जनतालाई भन्ने भन्ने खालको कुरो नगर्नु होला। जनता भेडा किन भएको? जुन जनप्रतिनिधिले तपाईँ चाहिँ असारे बजेट फिज भयो भनेर चाहिँ तपाईँ चाहिँ त्यहाँबाट तपाईँको भ्रष्टाचार गर्नुको लागि आतुर छ, तपाईँ चाहिँ अत्तालिराखेको छ, तपाईँ चाहिँ उसले त भोलि भ्रष्टाचार गरेर खाने हो नि त। तर त्यो जनतालाई त के एक के अरे साइडबाट तपाईँले विकास गरिदिँदैन नि त।
न
तर त्यस्तो चाहिँ कुरो किन नबुझायो? यही कुरो नबुझ्नाले आजको दिनमा हाम्रो छोरा छोरी तपाईँ चाहिँ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबै तपाईँ चाहिँ विदेशमा के अरे टोइलेट साफ गर्नु बसिरहेका छन् कति धेरै जस्तो होइन। हामीले त अब तपाईँ चाहिँ नेपालदेखि गएर त तपाईँ चाहिँ त्यहाँ गएर त चियरमा बस्ने काम त कम्प्युटर चलाउने काम त पाइँदैन, त्यो टोइलेट सोर्ने काम मात्रै हो। र टोइलेट पनि अलि राम्रै हुन्छ विदेशको त होइन। र पनि मैले भन्नु खोजेको चाहिँ के भनेदेखि हामी जनता चाहिँ सक्षम, हामी जनताले चाहिँ बुझ्नु पऱ्यो कि त्यो जनप्रतिनिधिले किन त्यो बजेट ल्याउनु खोज्दैछ, अनि त्यो बजेट ल्याउनुलाई चाहिँ किन तपाईँलाई के अरे उस्काउँदैछ, किन तपाईँलाई के अरे आकर्षित बनाउँदैछ होइन, तपाईँलाई के अरे एकदमै उत्तेजित बनाएर किन अगाडि बढाउँदैछ? उसले त त्यो भ्रष्टाचार गर्नु छ। त्यो भ्रष्टाचार तपाईँ चाहिँ जसरी पनि गर्छै गर्छ। किनकि अब तपाईँ चाहिँ हेर्नुहोस् न, नारायण पथको तपाईँ चाहिँ यो ड्रेन बनाउँदाखेरि तपाईँ चाहिँ 1 करोड 40 लाखको तपाईँ चाहिँ इस्टिमेट आज तपाईँ चाहिँ 27 लाखमा हुँदैछ भनेदेखि कति चाहिँ भ्रष्टाचार हुँदछ। त्यो अझै पनि हामी नबुझ्ने जनताले जहिले पनि हामी तपाईँ चाहिँ विदेशी गुलामै भएर बस्दिने। कमसेकम हाम्रो देशमै तपाईँ चाहिँ हाम्रो जनप्रतिनिधि जो नगर प्रमुख हुन्छ, श्रम महागुरु भन्ने गर्छु, उहाँले तपाईँ चाहिँ 50-60 जनालाई यहाँ जागिर दिएको छ कि साउदी अथवा कतार तपाईँ चाहिँ मलेसिया दुबई जस्तो ठाउँमा पाउने सेलेरी त यहीँ दिएर तपाईँ चाहिँ आफ्नो परिवारसँग बिहान बेलुका सिटो पिटो खाएर दुःख सुख एक बारको लाइफ बिताउने के अरे वातावरण मिलाइदिनु भएको छ। त्यो खालको तपाईँ चाहिँ हामीले विकास गरेर चाहिँ भोलि गएर हाम्रो परिवारहरूलाई पनि त्यो खालको आफ्नो नानीहरूले पनि के अरे कमसेकम रोजगार पाओस् न होइन। उनीहरूले कमसेकम भोलि आउँदाखेरि त तपाईँ चाहिँ यो खालको तपाईँ ढुङ्गा माटो तपाईँ चाहिँ यो खालको के अरे विकास गर्नुपर्छ, हामीले गरिदिइराखौँ होइन। उनीहरूले आउँदा भोलि आउने हाम्रो 10 पुस्ता पछाडि आउने पिँढीहरूले चाहिँ केही कमसेकम पनि तपाईँ चाहिँ आएर नयाँ टेक्नोलोजीको विकास गरोस् होइन। अनि जसले पनि तपाईँ चाहिँ धरानमा हामीले विकास गर्दै गर्दा विरोध गर्नुहुन्छ, विरोध गर्ने साथीभाइ अथवा दिदीबहिनीहरू जो पनि हुनुहुन्छ विरोध गर्नेलाई मैले भन्दैछु, तपाईँहरूले आफ्नो नानीहरूलाई के संस्कार सिकाउनुहुन्छ? घरमा झाडु पोचा तपाईँ चाहिँ त्यो पनि श्रमदान कहिले सिकाउनुहुन्छ? सिकाउनुहुन्न नि। त्यो भएकोले गर्दाखेरि आउनुहोस्, श्रमदान गर्नुहोस्। तपाईँहरूसँग हामी कोही दुश्मनी छैन हाम्रो श्रमदाताको। हामी जहिले पनि तपाईँ चाहिँ सेतो तपाईँ चाहिँ शान्तिको प्रतीक तपाईँ चाहिँ भेष लाएर तपाईँ चाहिँ तपाईँहरूको लागि हामीले काम गरिदिइराख्छौँ। त्यो भएकोले गर्दा हजुरहरू पनि आउनुहोस्, हातेमालो गरेर मिलेर जानुपर्छ। कहिले पनि तपाईँ चाहिँ झगडाको पछि नलाग्नु। त्यो भएकोले गर्दा जुन हाम्रो प्रतिमा हाम्रो मेयर साहबको बनेको छ, उहाँले आफ्नो एडभर्टाइज दिनको लागि, उहाँले आफ्नो दादागिरी गर्नुको लागि चाहिँ बनेको होइन। यो स्पष्ट म हजुरहरूलाई मैले क्लियर भनिदिएको छु। हस्, हुन्छ, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।
र साथीहरू, यति बेला हाम्रो श्रमदानमै ज्ञानु चाम्लिङ दाजुले चाहिँ प्रश्न पारिसक्नु भएको छ। हाम्रो जुन हिजो मेयर साहबको प्रतिमा निर्माण थियो होइन, जुन हिजो अनावरण गरियो र त्यो विषयमा पनि हाम्रो दाजुले भनिसक्नु भएको छ, कुनै पनि मेयर साहबको एडभर्टाइजको लागि चाहिँ हामीले गरेको होइन, यो उहाँको खुबीको लागि गरेको होइन। र हामी आफै जनताले श्रमदाताहरू होइन अथवा सहयोगीदाताहरू को चाहना अनुसार बनाइएको हो। यो कुराहरू हजुरहरूमाझ जानकारी हाम्रो दाजुले दिइसक्नु भएको छ, आदरणीय ज्ञानु चाम्लिङ दाजुले। र यो काम एकदमै विशेष भइरहेको छ साथीहरू।
देश आफै बन्दैन गली गर्दै अरूलाई, हातेमालो गरौँ अझै सचाएर आफैलाई। श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आस, विदेशीले बचाउँदैन हाम्रो देशको शान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ देश। फेरि मसला झरिसकेको छ। घटाघटी गिट्टी चाहिँ हालेकै हालेकै। हाम्रोमा खाली आएको छ हुँदैछ। यहाँ माथि चाहिँ कति भयो हेरेर आमै त अब एकचोटि।
त्यो भएर नै हामीलाई एकदम मनमा त्यस्तो उहाँलाई के
काका
हजुर
काका फिनिसिङ गर्दै आएको हो? फिनिसिङ गर्दै आउनुभएको हो? फिनिसिङ गर्दै आउनुभएको हो?
फिनिसिङ गर्दै आएको भएको, फेरि पनि गर्दै आउनु आएको भएको हो भन्छ। अनि त्यसो नबोल्नु छाडा भन्छु।
ल दामी। अब 1.5 घन्टा 1 घन्टा जतिमा सकिन्छ।
राम्री तिमी फुल झैँ, शीतल तिमी जुन झैँ,
हजुर
यो चाहियो र के भन्छ
चाहिने जो जिन्दगानीमा होइन दाइ,
चाहिने दो जिन्दगानीमा।
राम्री तिमी फुल झैँ शीतल तिमी जुन झैँ।
कति बज्यो?
ल अब चाहिँ अहिले ठ्याक्कै 10 बजेर 35 मिनट। दाइले चाहिँ हाने छ। ए काम चाहिँ हाम्रो यस्तो छ।
32 होइन के यो थपिन्छ त
त्यहाँ मसला पर भित्र भर्नुपर्ने छ। त्यसपछि हाम्रो माथिसँग जोडिने हो।
गिटी
गिटी कम भयो अरे।
भयो 26 हौ।
यस्तो छ हाम्रो मौसम चाहिँ आज यस्तो छ।
गिटी धेरै भयो भनेको नि त कम भएको।
त बोल्दै मान्नु नि बिचरा, नबोल्नु अरे।
म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश। यस्तो छ हाम्रो मौसम। ल है यत्रो ठुलो छ ड्रेन। अस्ति चाहिँ यहाँनिर हामीले जोडेको ड्रेन। ल सिमेन्ट चाहिँ काटेर टक्क
हतियार देखाउनु हुँदैन क्या,
हतियार।
हतियार चाहिँ देखाउनु हुँदैन।
अब चाहिँ हाम्रो लास्ट बान हो यो चाहिँ, अब झरिसकेको छ त्यो पनि। अनि यति माथि चाहिँ पुगिसक्यो। अब कति बज्यो भनेपछि 50 भएछ, 10:50, 15 मिनटमा सकिएछ काम। ल दाइले चाहिँ ड्याम त्यो ड्याम हाने हाने छ। यस्तो छ श्रमदाता हो तिमी नै हो। ल सक्यो हाम्रो चाहिँ काम। देखाउँछु अब सकिएको काम। यस्तो छ, यस्तो छ।
ए चिसो पानी हो, लुयो चाहिँ एउटा चाहिँ अघि लगाइराखेको जस्तो लाग्थ्यो, घरमै हुने भयो। के रमाइलो हो। पानी खाउँ है, चिसो पानी को को खाने?
एकैचोटि ड्याम के ड्याम।
तर अब श्रमदान हाम्रो काम हो, यो मान्छेको लागि हाम्रो अरविन्द भाइ र म कहाँ हिँडेको, कुन ड्रेस लगाएको, उसले त अझै माथि त दौरा सुरुवाल त के अरे ससुराली दौरा सुरुवाल, ससुराली जाँदाखेरि लाउने दौरा सुरुवाल पनि हाम्रो अरविन्द भाइको। र काम हाम्रो कसरी हुँदैछ भन्ने विषयवस्तु
है सक्यो है, सक्यो है, अब सक्यो है, धेर छैन है, अब यति मात्रै है। अनि त्यसपछि हाम्रो नारायण पथमा आइँदैन त्यति ज्यादा,
कता गयो साथीहरू?
यति मात्रै छ है मसला।
ए साथी हो, के भयो?
भयो।
ल साथीहरू, यसरी काम आज भइसकेको छ।
आजको काम विशेष यति जानकारी गराउन चाहे। यसरी यो लड्छ भनेर होइन, यहाँ मुनिबाट यसरी लगाइयो पनि र यसरी काम चाहिँ आज सम्पन्न भएको छ साथीहरू। ल यहाँनिर यसरी चाहिँ पानी गइसक्यो तल है त। ल साथीहरू, यति बेला हाम्रो चाहिँ ड्रेनको काम सकिसकेको छ। यो हाम्रो ड्रेनको काम, यो मुख चाहिँ होइन, यो बनाउने काम थियो र हामीले सकिसकेको छौँ। आज काम विशेषबारे यति जानकारी गराउन चाहेँ। एकदमै काम विशेष छ होइन, हरेक ठाउँ हामी श्रमदान गर्नेछौँ। र यति बेला चाहिँ स्वस्तिका चोकको यो मुखमा चाहिँ ड्रेन यो पानी ल्याउने उयो चाहिँ बनाउने थियो र हामीले यो बनाइसकेको छौँ। र अझै श्रमदान रहनेछ। सबै साथीहरू जोड्दै जानु होला होइन, सबैजना हामी एक भएर जानुपर्ने हुन्छ, किनभने होइन यो हाम्रो देश हो, हामीले बनाउनुपर्छ। र सबैजना साथीहरूलाई श्रमदान अभियानमा जोडिनु हुन हार्दिक अनुरोध गर्छु। हस्त नमस्कार, बिदा हुन चाहन्छु म। र अझै तपाईँहरूलाई श्रमदानकै भिडियो मार्फत होइन, तपाईँहरूलाई श्रमदानकै भिडियो देखाउनेछु र श्रमदानको भिडियो मार्फत तपाईँहरूमा आउनेछु। र यति भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय श्रमदान, जय विकास, जय देश, नमस्कार।